हेर्न भाइमा आजले न माथिबाट फाल्न उठ्यो नवीन
चाहिँ अहिले कहाँ आएको छु भन्दाखेरि गाडा आएको छु क्या माछा मार्नलाई। यहाँ पुर्नु लागेको माछा लागि हो मेरो भाइ।
बान बनाउनु लाग्यो।
So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ फेरि पनि नयाँ भ्लगको सुरुवात गरेको छु, new day new vlog. So पुरा एक्लै आएर मौसम हेर्नु सक्नु एकदम पानी पर्ने जस्तो भइरहेको हाम्रो गाउँतिर चाहिँ। अब माथि माथि बादल लागेर म चाहिँ स्कुल गएन क्या आज, पानी पर्न लागेको थियो हल्का। अब त्यस्तै त्यस्तै कारणले म चाहिँ गएन। पुरै बादल लागेर पारी डाँडापट्टि न भ्यू एकदम बवाल छ। जाम अब तलपट्टि हल्का मिलनले बोलाइरहेको थियो, आरुपोखला खान जाम। सो फाइनली गाइस, मैले चाहिँ टपमा ऊ आरुपोखला देखिसकेको थिएँ। यता आरुपोखला टिप्छु म, टिप्नु त कसरी भन्दाखेरि मिलने
ए किन चोरी लाग्यो अर्को आरुपोखरा वा पाएको भाइ फाल्न माथिबाट फाल्न उठ्यो नवीन त्यसलाई हात मुलतिर रवि त्यो पाएको न मेरा बाबु त्यो माथिको भाइमा चोर्याइने अर्को आरुपोखरा हो भाइ, किन चोर्याएको अर्को आरुपोखरा
ए यो कस्तो मिठो रहेछ नि यार, माइतै याद माने। ओए टिपी लैजानु भयो भाइ, आइसक्यो टिप्स।
मासो
हजुर टिप्न भाइ। ए छोड्न भने म
हेर्न भाइमा आजले न यी सब हुन झडिकन दिएर भाउजू
एकदम मिठो छ
भाइ
गाइस। हामी चाहिँ उयो आरुपोखला देख्यौँ दुइटा, टिप्न तान यता हाँगो तान तान्न तान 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 ल तान
तान्यो भाइमा तान्न हातले ए भाइ मा पुगिन के भाँडोले न एउटा
पहिला ओ यति तान नि लुत्कमला उयोमा दुईजना खाने खतरा न माथि उयो हाँगो समात्न
भाइ सोमा
जय नेपाल। ल ल ल समात त। ए लुत्कम लाग्यो मलाई, मलाई लुत्काइसक्यो।
सोमा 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 त्यो तान्नु
ए हेट पावरै छैन भाइ त्योसँग।
ए मा भाइ कस्तो हो कि सोइना झाल्छ कि भाइ म रोके म यस्तो अझ पनि त्यो तान म अर्को तान्नुमा के ल तँ यो अङ्ग सोमा सोमा न भाइ
तान्न झट्ट तान, झट्ट तान्न। हेट काँचो धानु पऱ्यो खै, त्योभन्दा त अर्कै छु त्यहाँ म नाप।
झडिने छ क्या भाइ मा
समात त क्यामेरा त समात बिचरा। ए आरुपोखला टिप्न लाएन, टिभी सकिरहेन कि।
सोमा न भाइ
यसरी मात्र झट्याउने
कति बराबर बराबर एक गोडा यहाँबाट
अन्तिममा त्यही त हो त अब यार भाइ। हेर्दैन फर्स्ट बाइट हानौँ
यो एउटा कहाँ गयो
गाइज। आरुपोखला लौ पाके है फेरि।
गुलिया मा ती गुलिया
अब त आरुपोखलाको सिजन हो नि त, जति पनि पाइन्छन्। पाके छैन राम्रो त रुखमा। ऊ यसले टिपेर ल्या त भाइ एउटा पाकेको यो ल्यान ब्याग त्यो अर्को दिएन, धातुवाला दिएन।
ल भाइ पाक्यो भने सब यी सब पाक्यो के सब पाक्यो भने
यो पाके हो अब यो बम्बे ऊ हो कि फरक हो अरू अरू गाउँको आरुपोखला भन्दा यो
हरियो पनि गुलियो गुलियो हुन्छ
हरियो भयो भने गुलियो हो, त्यति हो फाइदा। सो फाइनली गाइस, हामी चाहिँ अहिले कहाँ आएको छौँ भन्दाखेरि गाडा आएको छु क्या माछा मार्नलाई। यहाँ पुर्नु लागेको माछा लागि हो मेरो भाइ,
बान बनाउनु लाग्यो।
यो बान्नु हाल्न लाग्यो माछा लागि। आज माछा ल्याम्म मारेर पछाडि महेश दाईको गाडी धुन लाखान्, यो माछा मार्न लाखा मेरो भाइ यता।
वा माछा
हामी त मारे भाइ। खोला आएको छु मैले चाहिँ, खोला मुख धोएर जाऊँ बरु। सो गाइस, धेरै पछि आयो यार यो खोलातिर होइन। पहिला चाहिँ अब हिँडिरहने ठाउँ यो मेरो, आजभोलि चाहिँ अब धेरै भयो नआएको यो रोडतिर। पहिला चाहिँ म लगभग डेली के यताउता हिँड्ने बाटो हो मेरो यो। पहिला मेरो उता मिल थियो कि, त्यही भएर आजभोलि चाहिँ अहिले आएर रोक्नु भाइ यार, धन त गाडी गाडी त भनिरह। यस्तो देख्नु त भ्यू एकदम बबाल छ माथि डाँडातिर। ल एकदम रमाइलो भइरह। आउनु त कहाँ भनेर आएँ म, कहाँ भनेर कहाँ आइदिएँ। यो चाहिँ ओम शान्तिको मन्दिर हो। सो म चाहिँ अब मिलनको घर आउँछु भनेर आएको, यहाँ आइदिइरहेको छु म चाहिँ। ठिक छ, केही छैन। मुखसुख धोइयो, नुहाउनु त हुन्थ्यो, अब यस्तो केही ल्याएन कि, नुहाउने भने थाहै भएन, केही ल्याइएन। लगायत हामी चाहिँ अब गाडी साडी धोएर पनि ट्याक्क घरतिर लागिसकेका छौँ। यता हाम्रो दाई हुनुहुन्छ र यता महेश दाईहरूको AK-47।
के हो यो खासमा? बिस्तारै हाल्नु पऱ्यो कि हल्का उतै हाल्छौ, यता सटाएर हाल्नु।
ल हामी चाहिँ अब घरतिर लागिसकेका छौँ। बाटो अप्ठ्यारो छ कि हल्का,
के बाटो लास्ट गर्छ कि आज सब बाटो सब बगैँला माटो।
पानीले पुरै बिगाडिहाल्यो। अब बजेट हाल्ला बे रडुना बर्खा महिना
हालिदियो कि
बजेट हाल्ला बे, पहिरो आउनु भयो फेरि बाटो पानी पर्दो भयो फेरि जान्छ, फेरि सबै चैट हुन्छ।
कति भयो
सो गिट्टी खाने हो कि पुरै बाटो पुरै यस्तो छ अब यो।
सब गिट्टी खाने मात्रै हो क्या।
ल अब जाम उता घरतिर गएर भेट्नु पर्यो उता गएर।
मेरो चल्दैन होला नि भिडियो।
चल्छन् कोहीको मोबाइलमा।
ल सो फाइनल्ली गाइज हामी चाहिँ कहाँ आएको छु, त्यो आम फल्या रहेछन् रुखमा, तर आम गेडा नाना रहेछन्, हटाओ छोडिदियो, आमसाम खाइन्न। अहिले चाहिँ हामी महेश दाईको घरमा आएको छु। अरू चाहिँ बाँकी यस्तो छ भ्यू पछाडिको, check out this. So all right guys, अहिले चाहिँ म कहाँ आएको छु भन्दा ट्याक्क लगाएर बाख्रा चराउन आएको छु कि म। ए मेरा बाख्रा यता छन्, ऊ त्यो तल पाठो छ, ऊ यता अर्को माथि, उता गयो अघि। अहिले चाहिँ यता बाख्रा चराउन आइदिइरहेको छु कि म। बाख्रा पनि चराउनै पऱ्यो यार, हल्का हल्का काम त गर्नु पऱ्यो, घुमेर मात्रै भएन। फेरि आज स्कुल गएन फेरि म एउटा त होइन, त्यही भएर अहिले बाख्रा एकचोटि हेरिदिउँ भनेर। ऊ एउटा छ, त्यसको पाठो उता छ चरिरह। सो केही छैन, 1-1.5 घन्टा मात्रै चराउने हो, त्यसभन्दा पछि गइहाल्नुपर्छ। 1-1.5 घन्टा मात्रै चराउँछु कि बढी चराउन म, चराउनु त ऊ चरिरह। धेरै पनि छैनन्, फेरि तिनवटा मात्रै हुन्।
सो अल राइट गाइज, म तपाईँहरूलाई एउटा चिज देखाऊँ ल, एउटा चिज देखाउँछु है। म चाहिँ उता बाख्रा चराउनु गएको थिएँ, आइहालेँ होइन। अहिले चाहिँ बत्ती गएको अँध्यारो छ होइन, देख्न सक्नुहुन्छ बिरालोको चल्ला कति दामी छ हेर्नु त यो। यता हेर त बाबु, यो चाहिँ तिनवटा छन्, दुईवटाहरू ऊ त्यो छन्, यो चाहिँ तिनवटा नङ पुरै उ गरेर। यसको मम्मी चाहिँ अहिले छैन, कहाँ गएको छ, नत्र आएपछि समात्न दिन्न कि, पुरै दार दिन्छ कि मुखमा, मुखमा त दार दिन्न अब हुन्छ नि। बस त बाबु बस, कान्छा कति खतरा ए बस त, ल कानमा बस, कानमा बस, बस एमा बस, भाग्छ भाग्छ भागिहाल्ने होइन, नम्किदिन्छ मसला। राखिदिन्छु, धेरै नचलाउँ यसलाई, फेरि यसको मम्मीले थाहा पायो भने चाहिँ अहिले मार्छ मलाई होइन। कति राम्रो छ हेर्नु, सानो बच्चाहरू यस्तो राम्रो लाग्छ। पुन्टु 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 बाबु बाबु बाबु, यस्तो दामी छ होइन। ल राखिदिन्छु है म यो, अरू दुइटा यता अँध्यारोले कारणले हल्का देखिँदैन न, बत्ती छैन अहिले। ल बस ऊ माथि बस, माथि बस जाऊ, यता बस, यता बस जाऊ माथि बाबु, हो माथि बस ल। तिनवटा छन्, तिनवटालाई मैले माथि बसाइदिएँ। ल ठिक छ, अब त्यही सेट छन् तिनीहरू अहिले। ल सो अल राइट गाइज, म चाहिँ तपाईँहरूलाई मेरो जिम एक्सर्साइज गर्ने चाहिँ म ऊ देखाउँछु कि, म चाहिँ गर्नु त प्रयास गर्दिनँ, कहिलेकाहीँ गर्छु होइन, त्यही देखाउँछु म चाहिँ अब कसरी गर्छु भनेर।
झुक्किदिया
साइकल आजभोलि प्रायः साइकलको भ्लग हाल्न पाएन किनकि साइकलको कन्डिसन बिग्रियो मेरो।
तिमीले भित्रबाट झुक्किदियो क्या। आइकन त्यो दिन त हेर्दा आइकन भने म भित्रबाट झुक्किदिन
चेक यो भइहाल्यो। अनि यसको चाहिँ धेरै छन् कामहरू, अहिले चाहिँ प्रयास गर्दैन किनकि अघि पनि गरेको थिएँ मैले, त्यही भएर त्यसमा खाली टाइम भयो बेला म आएर गरिरहन्छु कि। बडी चाहिँ यत्रो छ मेरो, अझ चाहिँ धेरै गरिरहन्छु म सधैँ नै। अब खतरा बडी बनाउनुपर्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। लास्ट थाक लाग्यो कि। पाठो हेर त्यो कहाँ गएर बस्यो यहाँ बाबु, यहाँ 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 बप्पी गर सकान्छ आ उसले तल उसले पुरा माथि गएर बस्दिरहेको छ भने। अहिले चाहिँ घाम लागेको छ उताबाट, मस्तोसँग घाम लागिरहेको नि त, अनुहार टिलिक्क टल्किरह होला मेरो चाहिँ। सो केही छैन।
सो अल राइट गाइज, अहिले चाहिँ म काम गरिरहेको छु कि मिलभित्र होइन, पिनिरहेको छु। अब के गर्ने, काम यस्तै गर्नु परिरहेको होइन, पुरा हातमा धुलै धुलो लाख। अब मेरो खासमा बडी कसरी बन्यो भन्दाखेरि चाहिँ यो मिलमा कट्टा उच्याउँदा उच्याउँदै हो कि यो कट्टा तलको माथि माथि तल गर्दा गर्दै यसरी उच्याउँदा उच्याउँदै कति बेला बडी बनेछ थाहै भएन कि। खास त म एक्सर्साइज गर्दैन होइन, खालि यो काम गर्दा गर्दै मात्रै बने हो कि यसरी। सो अब चाहिँ एक्सर्साइज पनि गर्छु, दामी तरिकाले बडी सडी बनाउनुपर्छ। नबनाएर यतिको भए भनेपछि त बनाए पनि कतिको होला होइन झन्।
सो अल राइट गाइज, म चाहिँ कामसाम सकेर पनि आइसकेँ, ट्याक्क लगाएर हातमा धोएर। केटाहरू चाहिँ बुङ्गुलाई भात हालिकन तैँले
अहिले त गेडी तल तल त्यो लेखेन पर बाजिलाई चाहिँ।
ए ल्याएर आएँ मैले, गाला फुटाउँला तेरो फेरि भात ल्या भनेर भागेर गएको। ऊ बुङ्गुलाई के के हाल्यो धुलो सुलो, तिनीहरू गइहाल्यो उता माथि क्रिकेट खेल्न भनेर। केटाहरू के भन्नु, बच्चा बच्ची यस्तो काम गर्छन्, खेल्न दिउँ अब गइहाल्यो। हिउँ भाइ। सो केही छैन, कामसाम पनि गऱ्यो यार। हातमा हेर्नु त ओछेला भएर यतै मेरो बाबै नै हेमा ओछेला भए, अरू चाहिँ अब नर्मल पनि भइ नै रहन्छन्। सो केही छैन। सो आजको भ्लग अन्तिम यहीँ गर्न चाहन्छु। म चाहिँ छोटो नै भ्लग बनाउँछु, धेरै लामो या यो गन्थन मन्थन बनाउन म छोटो आजको दिन कहाँ गयो, के गरियो, कसो गरियो भनेर मात्रै बनाउँछु। सो सबैलाई भिडियो मन पऱ्यो होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। र साँझको भ्यू पनि पछाडि दामी देखेको छ। मकै बारी हाम्रो पुरै न एकदम छिटो नै लाएर होइन, मकै चाहिँ फुलिसक्यो। अघि बाख्राले यहाँ एकदम खाइदिएर रहेछ कि माछा बाख्राहरू यत्रो भइसक्यो हाम्रो बारीको मकैहरू पुरै होइन। तल लाउन बाँकी छ, अब चाहिँ यता लाएर सो आजको भिडियो अन्त्यमा यहीँ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।